हेलो साथीहरू, दर्शक नमस्ते। म तपाईँहरूलाई मेरै घरमा रोपेको ड्रागन फ्रुट देखाउँदैछु। मेरो पछि आउनुहोला गाइड। यहाँ छ ड्रागन फ्रुट। यो चाहिँ ड्रागन फ्रुट चाहिँ मैले 10 महिना अगाडि लगाएको थियो, अहिले यस्तो भएको छ। लगभग यो जेठको अन्तिमतिर फल्छ होला सायद। अब म तपाईँहरूलाई अर्को ड्रागन फ्रुट देखाउन गइरहेको छु। यो चाहिँ मैले हिजो अस्ति भर्खरै मैले लगाएको यो ड्रागन फ्रुट यस्तो छ गाई। यस्तो यसरी गमलामा दुईवटा लगाएको छु। अब यसको पनि म पछि भिडियो तपाईँहरूलाई देखाउने छु। अनि मैले यहाँ पनि लगाएको छु, यहाँ यतातिर पनि छ सानो सानो गाई। यसरी बाँसको सपोर्टमा मैले यसरी लगाएको छु। त्योभन्दा अगाडि चाहिँ यहाँ पिलरमा लगाएको छु, माथि टायर राखेर। तिनवटा पिलर छ यसमा अब गाइज। अनि त्योभन्दा अलिकति होचो स्टेपको चाहिँ म यहाँ देखाउन गइरहेको छु। अब यो पनि सायद असार साउनसम्म फल्छ होला गाइज। म तपाईँलाई त्यो भिडियो पनि देखाउने छु। माथि छ गाइज अर्को, हेर्नुहोस् त्यहाँ चाहिँ मजाले लटरम्म फुल फुलेको छ, कोपिला बसेको छ अहिले। अब यसको फुल फुलेकोदेखि लिएर फल बेला पाकेको बेलामा हजुरलाई भिडियो देखाउने छु गाइज। माथिको मिहिनेत गर्नुहोस् गाइज, के चाहिँ हुँदैन, सबै हुन्छ गाइज। हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने, नगरी नहुने के छैन गाइज, हुँदो रहेछ गाइज। हेर्नुहोस्, यो चाहिँ मैले 13-14 महिना अगाडि लगाएको ड्रागन फ्रुट यसरी फलेको छ। हजुरहरूले मैले पहिला मेरो फर्स्ट भ्लग भिडियोमा ड्रागन फ्रुटको भिडियो हालेको थियो, त्यो ड्रागन फ्रुटको बोट हो यो। हजुरले हेर्न सक्नुहुन्छ, हेर्नुहोला लटरम्म कोपिला बसिरहेको छ ठाउँ ठाउँमा। अब केही समयपछि यो फुल फुलेर फल लाग्नेछ गाइज। दर्शकवृन्द, यो बोट चाहिँ एउटै हो, एउटै बोटमा यति धेरै ड्रागन फ्रुटको कोपिला बसेको छ। पोहोर पनि पहिलो लटमा पनि धेरै कोपिलाहरू फुलेको थियो र कति कुहिए। हामीले चाहिँ 10वटा खान सफल भए। यसपालि पनि फेरि त्योभन्दा दुई गुणा फुलहरू कोपिलाहरू बसेको छ। अब पाक्ने बेला म यसको भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो यो अङ्गुरको बोट हजुर, यसरी अङ्गुर लगाएको थिएँ मैले दुई थरीको, दुई साइडमा, यता र उता। अनि अर्को थरी चाहिँ यो रातो खालको हजुर हेर्न सक्नुहुन्छ, यसको यो पनि रातो नै हुन्छ, हरियो खालको यो हरियो नै हुन्छ हजुर। हेर्नुहोस्, अब हेर्न सक्नुहुन्छ। साथसाथै अस्ति हामीले एक सालको कफी टिपिसके। अब अर्को नयाँ अस्ति चैत्रतिर लागेको फुल चाहिँ अब यो वैशाखको अन्तिम दिनमा चाहिँ यसरी सबै यसरी फेरि दाना भइसकेको छ गाइज कफीको।